झापामा पूजाको प्रसाद खाएका 50 जना भन्दा धेरै बिरामी। दर्शकवृन्द, समाचारमा स्वागत छ। झापामा पूजाको प्रसाद खाँदा 50 जना भन्दा धेरै बिरामी परेका छन्। अर्जुनधारा नगरपालिका 9 खरबन्दीका स्थानीय बासिन्दा सत्यनारायणको पूजाको प्रसाद खाँदा बिरामी परेका हुन्। अर्जुनधारा नगरपालिकाकी उपमेयर खड्ग कुमारी पराजुलीले दिएको जानकारी अनुसार धेरै बिरामीको अहिले शनिसरेमा रहेको नगर अस्पतालमा उपचार भइरहेको छ। बिरामी मध्ये 18 वर्षीय गोमा भुजेल, 55 वर्षीय दुर्गा भुजेल, 40 वर्षीय तारा बस्नेत, 15 वर्षीय रेबस बाराकोटीको बिर्तामोड स्थित B&C अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी 41 वर्षीय गोमा भट्टराई र 26 वर्षीय मनिता कार्कीको मनमोहन अस्पताल बिर्तामोडमा उपचार भइरहेको आफन्तले बताएका छन्। अरू केही बिरामीको बिर्तामोड र चारआलीका अस्पतालमा पनि उपचार भएको जानकारी आएको छ। उपमेयर पराजुलीले भनिन्, बिरामीको यकिन संख्या त संकलन भएको छैन, तर 50 जना भन्दा धेरै नै बिरामी भएका छन्। गएको मंगलबार स्थानीय रिता निरौलाको घरमा लगाएको पूजाको प्रसाद खाएकाहरू बिरामी परेका हुन्। पूजामा प्रसाद खानका लागि निरौला परिवारले छर छिमेकलाई निमन्त्रणा गरेका थिए। आफन्त र छिमेकी गरेर झण्डै 55-60 जनाले पूजाको प्रसादी खाएका थिए। प्रसादी खाने सबै बिरामी परेको उपप्रमुख पराजुलीले बताएकी छन्। दिउँसो प्रसादी खाएकाहरू रातिदेखि नै बिरामी पर्न थालेछन्। उनले भनिन्, हामीले हिजो नगर अस्पतालमा गएर बिरामीहरूलाई भेट्यौं। प्रसादीमा सेल, अचार, तरकारी खाएको भन्ने छ। फुड पोइजन हुँदा प्रसादी खानेहरू बिरामी भएको अनुमान हामीले गरेका छौं। प्रभावित क्षेत्रमा जनस्वास्थ्य कार्यालय झापाबाट स्वास्थ्य कर्मीहरूको टोली गएको छ। बिरामीमा बान्ता र डायरिया हुने, ज्वरो आउने, वाकवाकी लाग्ने जस्ता समस्या देखिएको छ। उपचारपछि ठिक भएर घर फर्किएका कतिपय बिरामी फेरि समस्या दोहोरिएपछि अस्पताल पुगेका छन्। तर जिल्ला प्रहरी कार्यालय झापाले भने पूजाको प्रसाद खाएर कोही बिरामी परेको जानकारी नआएको जनाएको छ।